हेलो, नमस्कार, good morning, good evening everyone, welcome back to my new video। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म अहिले लोकेसनमा आइपुगिसकेको छु साथीहरू। अब मेरो यहाँनिर नास्ताको टाइम भइरहेछ, अब नास्ता खान गइराखेको छु। पहिलो चरणमा चाहिँ अब नास्ता खाने, त्यस पछाडि भनेको अनि ड्युटीका के के काम छन् त्यो हेर्ने आजको मेरो कार्यक्रम। आजको अब नास्तामा चाहिँ छ, अब पहिले अब टी बनाउनु पर्ने हुन्छ। यहाँनिर छ टी, चिनी अब ल्याएकै छ, अनि अन्डा छ दुईवटा, यो पाउरोटीहरू जस्तो यो छ, अनि केक छ। अब यो रातभरिलाई पुर्याउनु पर्ने। अब यो खाँदै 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 अब एक सर अब अलिकति खायो, यो राखेर राति खानुपर्ने हुन्छ। बिचमा 12 बजीतिर खाना खानुपर्ने हुन्छ। यो चाहिँ अब यो लेमनको यो सरप भन्छ, यो लो फ्याट गरेको महीहरू जस्तो यो छ। अनि यो खाना तरकारी भात यहाँ छ। अब सबभन्दा पहिले चाहिँ अब म यहाँनिर चियालाई बनाउनु पर्यो, अनि यो चोबेर खानुपर्ने हुन्छ। यसको लागि चाहिँ मोबाइललाई चिनी अलिकति यहाँ चिनी हालौँ। ल, चिया हालेर चिया बन्यो। चम्चालाई चिनीलाई स्वाट्ट घोल्ने। पहिले स्वाट्ट खाजा खायो, राति अनि बिस्तारै खाँदै गएर।
उज्यालो भइसक्यो, 12 घन्टा ड्युटी चाहिँ अब बित्न बित्न लाग्यो, उज्यालो भएको चाहिँ अवस्था छ। म चाहिँ अब उज्यालो भइसके पछाडि अब यहीँनिर चाहिँ अब मुखहरू धुने, दाँतहरू माझ्ने गर्छु। उहाँ गइसके पछाडि खाना बनाउँदै ठिक्क हुन्छ, लुगाहरू धुनु पर्यो, युनिफर्महरू छ भने सिभिल लुगाहरू पनि भयो, त्यसले गर्दाखेरि टाइम त्यति रहँदैन। यता आएर चाहिँ दाह्री सेभिङ गर्ने, दाँत साँत यतै माझियो भने काम अलिकति घट्दै जान्छ। त्यो भएर चाहिँ अब मुख धोएर अनि चियासिया खानुपर्ने अवस्था। र उज्यालो भइसकेर पनि अब एकछिन गाडी कोही बेला ढिलो पनि आउन सक्छ, टुङ्गो हुँदैन, गाडी घोडाको टुङ्गो हुँदैन। त्यही भएर तयारी अब भएर चियासिया खाएर चाहिँ म यहाँ च्याङचुङै भएको अवस्था छ। अब बस्नु पर्ने। म तपाईँहरू मेरो ब्लगमा आइपुग्यो भने म सेक्युरिटी सम्बन्धीका, विशेष गरी चाहिँ सेक्युरिटी सम्बन्धीका कुराहरू अब केही छन्, नयाँ कुरा अपडेट गराउने छन् भने म राख्दै पनि आएको छु र अन्य सम्बन्धीका पनि भिडियोहरू चाहिँ बनाउँछु, ब्लग भिडियोहरू, घुमेका डुलेका ओरेका कुन ठाउँमा नयाँ ठाउँ पुगियो अरे पनि बनाउँछु। र अहिले विशेष गरी चाहिँ आफू अब यसैमा काम गरिरहेको हुनाले यो सम्बन्धीका चाहिँ भिडियोहरू बढी त्यो खालका चाहिँ इन्फर्मेसनहरू चाहिँ म तपाईँहरूलाई दिन्छु। र तपाईँहरू पनि केही यस्तो जान्ने इच्छुक हुनुहुन्छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। म जानेका बुझेका कुराहरू चाहिँ म दिने गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। अब चाहिँ म दाँत माझ्न लाग्छु है त। मैले रेडी गरिसकेको छ यहाँ। अब यसलाई ल दाँत साँत माझियो। अब भनेको चिया बनाएर खानुपर्छ। चिया एउटा केक चाहिँ खानु पर्ला।
रातिको ड्युटीमा केहीले नपुग्ने रहेछ। के के लिएर आयो भने खाँदै प्लास्टिकको यहाँ हाल्दै अर्को खोल्दै उज्यालो बनाउन धेरै नै गाह्रो पर्छ। त्यसो बस्नै सकिँदैन, के गर्ने गर्ने हुन्छ, यता खायो यसो गरो। अब यो हाम्रो लागि भनेको अब घरको कोठै हो। अब हामी यता ड्युटी गर्ने पनि उता बस्ने पनि भनेपछि त यो अब यसलाई पनि राख्नु फेरि यो ल साथीहरू, अब हल्का नास्ता अब गरियो, चिया अझै बाँकी छ सिद्धिन। अब यस पछाडि अब सिधै गएर खानामा लाग्दा सकिन्छ। एउटा काम त जे भए पनि अब यो सिद्धिन्छ, दारी काट्ने, दाँत साँत माझ्ने सिद्धिन्छ। अनि अब सिभिल लुगाहरू यसो भिजाएको छ भने त्यो रहन्छ। र खानामा सबैभन्दा टेन्सन चाहिँ 12 घन्टा काम गरेर गइन्छ। अब 1 घन्टा गाडीमा आउँदा कोही बेला ढिलो ल्याइदिन्छ, अनि टाइमिङ त भनेको 14-15 घन्टा त त्यसै जान्छ। र बचाउनको लागि पनि यो सब गर्नुपर्ने अवस्था चाहिँ छ साथीहरू। अब सेक्युरिटीको जागिर यस्तै हुन्छ, भित्र बसेर अब गर्न पाइयो। अब बाहिर गर्नेको चाहिँ ड्यामडुममा गऱ्यो, ग्रुपिङमा गयो छोड्यो, त्यो एक खालको हुन्छ। अब सेक्युरिटीको चाहिँ काम पनि हुँदैन, फुर्सद पनि हुँदैन भने जस्तो। अब झिनो काम, बसिराखो, बसो अब्जसिलो, कहाँ के हुन्छ हेर्ने भनिसकेपछि एकदमै अल्छेले गर्ने काम जस्तो चाहिँ यो हो। अब हार्ड काम गर्न नसक्ने मान्छेहरूले अब सेक्युरिटीमा चाहिँ चट्ट बसो, प्रायः अब भित्र नै हुन्छ रुमहरू त सेक्युरिटीको प्रायः हुन्छ। कोही कोही बेला अब त्यो पार्क पनि त अब गर्ने ठाउँमा पनि पर्छ जहीँ पनि भन्ने त हुन्छ। तर पनि अन्यको हेरी चाहिँ भनेको सेक्युरिटीलाई यस्तो घाममा चाहिँ खलखल भएर खट्नु चाहिँ पर्दैन, त्यो चाहिँ हो। अब अरू यो घाममा काम गर्ने मान्छे पनि त हुन्छ, त्यो सम्बन्धी चाहिँ हुँदैन, त्यति मात्रै भन्ने हो। नभए विदेश अब सबैलाई आफ्नो कामको दुःखै हुन्छ, त्यो खालको हुन्छ साथीहरू।